बुझ भएन भने फेरि हटाउन सक्नुहुन्छ हैन। त्यस कारणले एकचोटि पुनर्बहाली भयो भन्दैमा ऊ राजै भयो, अब उसलाई कसैले छुनै सक्दैन भन्ने विषय चाहिँ होइन। अहिलेको सञ्चार मन्त्री जगरेश खरेलले पनि प्रेस काउन्सिलको बैठकमा निरीक्षणमा जाँदाखेरि यो सामाजिक सञ्जालहरूलाई चाहिँ अनुगमन गर्नुपर्ने अवस्था छ भनेर भन्नुभयो। देश जनतालाई अलिकति केन्द्रबिन्दु यता होइन, भोलि फेरि चाहिँ तपाईँको चाहिँ सरकारले उहाँलाई हटाउन सक्छ नि, स्पष्टीकरण सोध्छ, चित्त बुझेन भने फेरि हटाउन सक्छ नि त।
उहाँले त जितिसक्नुभयो, अब देख्न पाइयो नि होइन?
सरकारसँग त त्यो छँदैछ नि। यो केसमा पो अहिले सर्वोच्चले पुनर्बहाली गरिदियो।
नैतिकताको हिसाबले त सरकार चाहिँ हट्नुपर्ने देख्यो यहाँ।
होइन, नैतिकताको त्यस्तो कुराहरू हुँदैन। यो अहिले नै निर्वाचन हुँदैन भनेर ठोक्का गर्न सक्ने अवस्था चाहिँ छैन। तर सिनारियो चाहिँ तपाईँले भने जस्तै निर्वाचन नहुने लाइनतर्फ चाहिँ अलिकति बढी ढल्केको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
ओके सर, वकिल साहब, अघिको मैले सुरुको जो कुलमान घिसिङज्यू हुन्छ ऊर्जा मन्त्री होइन, उहाँको र प्राधिकरणको त्यो हितेन्द्र देव शाक्यको जुङ्गाको लडाइँमा कुलमान घिसिङले उहाँको जहिले पनि अब कार्यक्षमता डिसिजन गर्ने पावर छैन भन्दाखेरि अब सर्वोच्च अदालतले परमादेश जारी गरेर पुनर्स्थापना पद पुनर्स्थापना गरिसकेपछि त अब नैतिकताको हिसाबले त जेनजी सरकारको कुलमान घिसिङ छोडेर हिँड्नुपर्छ कि फेरि अब जसको शक्ति उसको भक्ति आइजन के भिड्ने त्यो कानुनी प्रक्रियामा अब तलमाथि को हुन्छ सर भन्नुहोस् त यसमा चाहिँ?
होइन, यसमा चाहिँ कस्तो हुन्छ भने सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछि त्यसलाई हरेक नागरिकले मान्नुपर्ने दायित्व हुन्छ। चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, जुनसुकै तहको व्यक्ति होस्, अदालतले निर्णय गरेकोलाई मान्नुपर्छ। र त्यो कुलमान घिसिङले पनि जो ऊर्जा मन्त्री हुनुहुन्छ उहाँले पनि मान्नु पर्यो। र यो कुरा हितेन्द्र देव शाक्यले पनि म त न्यायालयले मलाई फर्काएको, म त कहाँ छोड्छु भनेर एउटा चाहिँ त्यो दम्भ, त्यो घमण्ड देखाउनु पनि हुन्न। देश जनतालाई अलिकति केन्द्रबिन्दु यता होइन, भोलि फेरि चाहिँ तपाईँको चाहिँ सरकारले उहाँलाई हटाउन सक्छ नि, स्पष्टीकरण सोध्छ, चित्त बुझेन भने फेरि हटाउन सक्छ नि त।
उहाँले त जितिसक्नुभयो, अब देख्न पाइयो नि होइन?
सरकारसँग त त्यो छँदैछ नि। यो केसमा पो अहिले सर्वोच्चले पुनर्बहाली गरिदियो।
नैतिकताको हिसाबले त सरकार चाहिँ हट्नुपर्ने देख्यो यहाँ।
होइन, नैतिकताको त्यस्तो कुराहरू हुँदैन होइन। सरकारले एउटा राज्य सञ्चालन गर्दाखेरि कहिले के निर्णय गर्छ, कहिले के निर्णय गर्छ, कुनै निर्णयबाट ब्याक हुनुपर्छ, कुनै निर्णयबाट चाहिँ अगाडि बढ्नुपर्छ होइन। भोलि अब उहाँले काम गरेको कुरा चाहिँ चित्त बुझेन भने तालुकदार मन्त्रालयको हिसाबले उहाँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, त्यो चित्त बुझ भएन भने फेरि हटाउन सक्नुहुन्छ होइन। त्यस कारणले एकचोटि पुनर्बहाली भयो भन्दैमा ऊ राजै भयो, अब उसलाई कसैले छुनै सक्दैन भन्ने विषय चाहिँ होइन, त्यो विषय होइन। र सर्वोच्चले गरेको, न्यायालयले गरेको फैसलालाई चाहिँ सबै पक्षले चाहिँ स्वीकार गर्नुपर्छ। सञ्चार मन्त्रीको तपाईँले देख्नुभयो, सलोट नगरुन्जेलसम्म गाडीबाटै उत्रेन होइन। हिजो एउटा चाहिँ प्रहरीलाई भेट्नलाई चाहिँ अथवा आर्मीलाई भेट्न जाँदाखेरि चाहिँ टाइम लिएर जानुपर्ने मान्छे आज मन्त्री, यो यस्तो कुराहरू छ। त्यस कारणले के हो भन्दाखेरि यो चाहिँ अरूलाई भन्ने होइन, दोष दिने होइन, गर्न सक्ने ठाउँमा भएको मान्छेहरूले चाहिँ गर्न सुरुवात गर्नु पर्यो कि मैले गर्न सक्ने काम छ भने मैले यहीँबाट सुरु गर्नु पर्यो, तपाईँले गर्न सक्ने काम छ भने तपाईँबाटै सुरु गर्नु पर्यो। र जुन जुन लेभलमा जो जो छ उनले गर्न सक्ने काम चाहिँ तत्काल सुरु गर्यो भने पो हुन्छ त। अब यहाँ त एकले अर्कोलाई भनिदिएँ त मैले भनिदिएँ, मैले समस्या देखाइदिएँ भनेदेखि म चाहिँ उन्मुक्ति पाएँ भन्ने प्रवृत्तिले गर्दा यो देश अगाडि बढ्न नसकेको पनि हो। र कुलमान घिसिङले जुन कुरा भन्नुभयो उहाँ त त्यो निकायमा हुनुहुन्छ नि त, बनाउनु पऱ्यो नि त उहाँले। कतिपय कुराहरू त उहाँका मन्त्रालय अन्तर्गतका काम कारवाही गर्न अप्ठ्यारो छ भने मन्त्री स्तरीय निर्णय गरेर पनि गर्न सकिने कानुनले बाटोहरू खोलेको छ नि, त्यो गर्नु पर्यो नि त। त्यो नगर्ने अनि कानुन बाधक छ, यो झन्झटिलो छ, समस्या छ भन्ने अनि आफ्नो चाहिँ आफ्नो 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 दुनो सोझ्याउने प्रवृत्ति चाहिँ यो विगतमा पनि थियो, अहिलेको जेनजी आन्दोलनका बलमा बनेको सरकारमा पनि अलिअलि छनक देखिएको छ।
जो अब यो सञ्चार मन्त्रीको त्यो गाडीबाट नओर्ली, स्यालुट नहानिकन गाडीबाट नओर्लिने भन्ने अभिव्यक्ति दिँदै गर्दा म पनि एउटा जोड्न चाहन्छु कि हिजो केपी शर्मा ओली प्रधानमन्त्री भएकै सञ्चार मन्त्रीले पनि सोसल मिडिया बन्द गर्नुपर्ने रहेछ, यस्तो यस्तो विभिन्न त्यो कुराहरू आउँदाखेरि यो आन्दोलन निम्ताएको थियो होइन। त्यो बेला यही अहिलेको सञ्चार मन्त्रीले चाहिँ होइन यस्तो उस्तो भनेर भाषण गर्नुहुन्थ्यो नि होइन। अहिले उहाँ त्यहाँ ठ्याक्कै त्यो ठाउँमा पुग्दाखेरि चाहिँ उहाँले पनि हिजोकै मन्त्री जो केपी शर्मा ओलीकै मन्त्रीमण्डलले गरेकै बुँदाहरूलाई नै ठिक छ भन्ने जस्तो आशयको अभिव्यक्ति दिनुहुन्छ क्या।
होइन, यो चाहिँ तपाईँले एकदम राम्रो होइन, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो।
यो चाहिँ कतिको जायज हो उहाँले यो भन्नु?
अब यो माग्नलाई एकदम सजिलो छ, दिनलाई गाह्रो छ कि उहाँले अहिलेको सञ्चार मन्त्री जगदीश खरेलले पनि प्रेस काउन्सिलको बैठक उहाँ निरीक्षणमा जाँदाखेरि यो सामाजिक सञ्जालहरूलाई चाहिँ अनुगमन गर्नुपर्ने अवस्था छ भनेर भन्नुभयो होइन।
हिजो अरूले गर्दा चाहिँ उसले विरोध गर्ने होइन।
अब तर गर्ने निकायमा कतिपय कुराहरू बाध्यता होलान्, कतिपय कुराहरू दबाब पनि होलान्, कतिपय कुराहरू ती कुराहरूले इम्प्याक्ट पार्छ होइन। तर जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्नु पर्यो नि, यो प्रवृत्ति चाहिँ छ। तपाईँले भन्नुभयो एकदमै सही कुरा हो। यो सत्तामा पुगेपछि, पावरमा पुगेपछि यो चाहिँ कस्तो हुँदो रहेछ भने मलाई पनि के लाग्छ भने, म एउटा तपाईँलाई उदाहरण दिउँ। मलाई कहीँबाट पैसा आउँदैछ भने म फलाना फलाना फलानालाई दिन्छु भनेर मैले सोध्छु के आउँदैछ भने, तर मेरो खल्तीमा आइसकेपछि म के गर्छु भने कसैलाई दिन नपाए नि हुन्थ्यो, मैले मात्रै राख्न पाए नि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै अहिलेको जुन सरकार होइन, सरकारमा पुगेपछि माथिल्लो तहमा पुगिसकेपछि म त्यहाँ पुगेदेखि यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्ने, तर पुगिसकेपछि नगर्ने प्रवृत्ति चाहिँ हिजो पनि थियो, आज झन् बढी छ।
क्यान्डिडेट अगाडि सारिराख्दाखेरि होइन, अहिले जेनजी सरकारको ऊर्जा मन्त्री हुनुहुन्छ कुलमान घिसिङ, उज्यालो पार्टी नेपालको चाहिँ संरक्षकको भूमिकामा हुनुहुन्छ। अब उहाँलाई त्यो कानुनले दिन्छ भोलि अब चुनावमा उहाँ लड्न जानको लागि?
होइन, चुनावमा उहाँ लड्न जानु भने उहाँले अब जो प्रतिनिधि सभाको निर्वाचनको मितिको दिन उहाँले राजीनामा गरेर चुनावमा जान सक्नुहुन्छ, जान नसक्ने भन्ने कुरा भएन। अब उज्यालो नेपाल पार्टीले पनि अस्ति भर्खरै प्रज्ञा भवनमा आफ्नो घोषणा सभा गर्यो। त्यहाँ त उहाँहरूले चाहिँ हामी सिङ्गापुर होइन नेपाललाई नेपाल जस्तै बनाउँछु भनेर कुलमान घिसिङले पनि बोल्नु भएको थियो। अब त्यही रिमा विश्वकर्माले अरूलाई गाली गरेर गाली गर्नुभएको थियो होइन। त्यो भएको हिसाबले अब यी यस्ता पार्टीहरूले आफ्ना विचारहरू जनतामा पुर्याउने होइन, आफ्ना कुराहरू राख्ने र नेतृत्वमा पुरानालाई विस्थापित त हुने। 2006 सालमा 7 सालमा काङ्ग्रेस स्थापना हुँदाखेरि पनि त थोरै थियो नि त। त्यो भएको हिसाबले उहाँहरूले आफ्ना कुराहरू राखेर चाहिँ अगाडि बढ्नु राम्रो कुरा हो र निर्वाचन हुनुपर्छ। र यी अहिले नयाँ आएका पार्टीहरू जति पनि छन् उनीहरूले आफ्नो विचार आफ्ना कुराहरू राखेर अब जनताले भोलि पत्याएको खण्डमा त पाइहाल्यो नि। अहिले तपाईँले पार्टी खोलेर म प्रधानमन्त्री बन्छु भन्न तपाईँले पाउनुहुन्न र पाउनुहुन्छ नि। तपाईँ कुनै मिडियाको म अध्यक्ष हो, म चेयरम्यान हो, म सम्पादक हो भन्न पाउनुहुन्न, पाउनुहुन्छ नि। म तपाईँले कुनै एउटा चाहिँ कम्पनी खोल्नुभयो, म यसको एमडी हो भन्न पाउनुहुन्न र पाइहाल्नुहुन्छ। त्यस्तै पार्टी खोले, पार्टीको नेतृत्वलाई यो हाम्रो चाहिँ प्रधानमन्त्री हो भनेर जान त पाइयो, भोलि त्यसलाई त अनुमोदन गर्नु पऱ्यो नि त जनताले होइन। हिजो माओवादीले नि प्रचण्डलाई चाहिँ राष्ट्रपति भनेर घोषणा गरेको थियो, भित्रै राष्ट्रपति भए होइन। कोही रियलमा पनि होलान् होइन, कोही भित्तामा पनि होलान्, कोही फेसबुकमा मात्रै सजिएलान् होइन। तर त्यसलाई त अनुमोदन गर्ने त जनताले हो नि त। त्यो भएको भएर जान सक्छन्। अब रासपाले रवि लामिछाने हाम्रो प्रधानमन्त्री हो भन्न सक्ला, कुलमा उज्यालो नेपालले त्यही भन्ला, हर्क साम्पाङको पार्टीले त हर्कवाद नै स्थापना गरिसक्यो, हर्क साम्पाङ नै प्रधानमन्त्री हो भन्ला। त्यो भन्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिँदिनँ
हस् सर, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडियाको तर्फबाट। केही छुटेको कुरा छ भने राख्न सक्नुहुन्छ।
होइन। तपाईँले पनि मलाई यो समसामयिक विषयमा आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई विशेष धन्यवाद। र तपाईँको मिडियाको पनि समसामयिक विषयमा धेरै व्यक्तिहरूसँग कुराकानी गरेर जनतालाई सही सूचना प्रवाह गर्ने काम निरन्तर गरिरहनु भएको छ। त्यो तपाईँ र तपाईँको टिमलाई यो निरन्तरताको निम्ति र कार्यसफलताको निम्ति पनि शुभकामना दिन चाहन्छु। र यो देशलाई निकास निकाल्न तपाईँहरू मिडियाकर्मीहरूको पनि निकै ठुलो भूमिका हुन्छ। त्यो भूमिका चाहिँ बिना पूर्वाग्रही देश र जनतालाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले पनि कार्य गरिदिनु हुन होला भन्ने म चाहिँ अनुरोध गर्छु।